दर्शकवृन्द नमस्कार, सम्पूर्ण मिडियामा स्वागत छ। म कुलबहादुर ओली। दर्शकवृन्द, आज हामीमाझ हुनुहुन्छ यो देशका चर्चित आयुर्वेद डाक्टर हिरालाल भुजेलजी हुनुहुन्छ। उहाँलाई चाहिँ स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ डाक्टर साहब?
ठिक छु।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
म त अब बिरामीको सेवा गर्ने राजनीति एउटा हो, अब चलिआएको।
हजुरको भिडियोहरू धेरैजनाले हेरिसक्नु भएको छ, कोही नयाँ हुनुहुन्छ भने अवश्य पनि उहाँले जानकारी पाउन सजिलो हुन्थ्यो होला। तपाईँले खास कस्तो बिरामीको उपचार गर्नुहुन्छ?
मैले चाहिँ तपाईँको नानी पत्रिका ल्याउनु सर, त्यो पत्रिका दिनु पर्यो मलाई। यो म चाहिँ त्यस्तो अरू जस्तो होइन ऊ गर्दिनँ।
हजुर।
म चाहिँ तपाईँको यस्तो चाहिँ फ्यामिली केयर अस्पतालमा अनुसन्धान गर्ने काम गर्छु र तपाईँको यहाँ चाहिँ सबै लेखिएका छन् उपचारका विधिहरू।
हजुर।
यो क्यान्सरको भयो, टिबीको भयो, हार्ट जोर्नीहरूको भयो, सुगर भयो, प्रेसर भयो, होइन।
हजुर।
यो चाहिँ मैले 40 वर्ष निःशुल्क उपचार गरेको, 40 वर्ष निःशुल्क अध्ययन र अनुसन्धान, 40 वर्ष निःशुल्क उपचार गरेको।
40 वर्षसम्म
त्यसै भएर नेपाल सरकारले सम्मान गरेको।
सम्मान पनि पाइसक्नु भएको छ।
ओ सबै हुनु हजुर, 2 वर्ष छन्, 2 वर्ष छन्।
यो आयुर्वेद
म सेतो कोट लाग्ने ठग्ने डाक्टर होइन, म चाहिँ झारपात मान्छे हो।
यति बेला बजारमा त्यस के भन्न चाहनुहुन्छ भन्नुहोस् त आम नेपाली जनतालाई? तपाईँको चाहिँ यो उपचार सम्बन्धी आयुर्वेद पद्धति कस्तो एउटा?
म नेपाली जनतालाई के पनि भन्दिनँ। नेपाली जनता रैती छन्, जनता छैन।
हजुर।
तपाईँको रैती जनता नागरिक फरक फरक पाटो हो, फरक फरक विषय हो।
हजुर।
रैतीलाई के भन्ने? एउटै मान्छेलाई 5 चोटि प्रधानमन्त्री बनाउने देशको जनता त्यस्तो कुनै मुलुकमा छ? एउटै मान्छे 20 चोटि मन्त्री बन्छ, त्यस्तो कुनै देशमा छ?
विकल्प पनि त छैन त डाक्टर साहब।
तपाईँ रैती हो, तपाईँ रैती हो, म रैती हो, र आम नेपालका पिपुल्स रैती हुन्।
होइन डाक्टर साहब, यो त डाक्टर साहब, यो शब्दले तपाईँ विवादित हुन सक्नुहुन्छ।
त्यो विवादित भए के फरक पर्छ?
आज नेपाली समाजमा तपाईँको चाहिँ गणतन्त्रका फुलहरूलाई तपाईँले रैती भनेर हुन्छ?
मैले रैती भनिनँ नि हजुर।
यो देशका सार्वभौम सत्ता सम्पन्न देशका नागरिक।
ए तपाईँ कुन ठाउँमा हुनुहुन्छ हजुर? त्यही भएर म तपाईँलाई जगाउँदैछु। तपाईँ जब गाईलाई राष्ट्रिय जनावर मान्नुभयो नि, संविधान त्यहीँ सकिएको हो, बुझ्नुभयो?
हजुर।
अहिले पनि देशमा तपाईँले सोचेको हिन्दू राज्य छ, तपाईँले बुझेको हो, तपाईँले बुझेको जस्तो तपाईँ मान्छेलाई भ्रम नछर्नुहोस् है, जे हो त्यो भन्नुहोस्।
हजुर। ठ्याक्कै भन्नुहोस् न तपाईँले, हामी त प्रश्न गर्ने हो तपाईँलाई।
मैले भने त रैती, मैले भने त रैती, हामी रैती छौँ। हामीलाई राज्यले रैती बनायो, संविधानले रैती बनाएको छ।
संविधानले रैतीलाई स्वीकार्छ त अहिले? होइन, तपाईँहरू जस्तो डाक्टर साहब भएर पनि जनतालाई मोटिभेसन गरेर तपाईँहरू केही अलिकति योगदान गर्नु पर्दैन राष्ट्रमा?
तपाईँले हामीले जति योगदान तपाईँको पुर्खाले गरेको छ, म 18 चोटि जेल परेको मान्छे, 21,000 मान्छेलाई मेरो सम्पत्ति बेचेर रोजगार लाउने मान्छे, कहिले पनि म मिडियामा भन्दिनँ।
देश बदल्नु पर्यो नि डाक्टर साहब, देश बदल्नु पर्यो नि। सानोतिनो त
तपाईँलाई प्रमाण देखाउँ,
3 करोड नेपाली छ डाक्टर साहब,
तपाईँलाई के मिडियामा भन्नुपर्ने? मिडियामै देखाउनु पर्ने हो।
3 करोड नेपाली छ, हेर्नु परेन तपाईँले के गर्नु भएको छ भनेर।
3 हो त्यो त मैले 21,000 लाएँ भने तपाईँ 2,000 लाउनुहोस् न, अर्को 1,000 लाओस् न, अर्को 500 लाओस् न, अनि पो हुन्छ त। सबै मैले गर्नुपर्ने हो।
सबैजनाको डाक्टर साहब जस्तो क्षमता हुन्छ भन्ने छ र?
क्षमता भनेको अभिवृद्धि गर्ने हो, चेतना वृद्धि गर्ने हो। तपाईँ क ख ग घ ङ एउटा अक्षर पढ्नुहुन्छ, स किन तिनवटा पढ्नुहुन्छ, किन तिनवटा पढ्नुहुन्छ?
यो त पहिलादेखि बनाएको एउटा वर्ण विन्यास तपाईँको चाहिँ छ नि तपाईँको।
बास तपाईँलाई म अर्को कुरो भनौँ, कुन चाहिँ माइकलाल त्यस्तो छ स किन तिनवटा पढेको भनेर परिभाषा लाउन सक्ने डाक्टर को छ मेरो अगाडि ल्याउनुहोस् त।
हजुरले भनिदिनु पर्यो, सिकाउनु पर्यो नि त तपाईँले जान्नु भएको छ भन्दा।
म किन भन्ने, म किन सिकाउने, म किन सिकाउने, म किन सिकाउने?
कोही जनताहरूको कोही पार्टी नेताको एउटा दास हुनुभयो होला त सबै।
म सिकाउँदिनँ, म सिकाउँदिनँ। सुन्नुहोस्, जबसम्म अध्यात्म ज्ञानले गुरु मान्दैन तबसम्म सिकाउँदैन। तपाईँ सुन्नुहोस्, 786 अङ्क के हो तपाईँलाई ज्ञान छ?
छैन मलाई नभएको कुरा म छ भन्दैन।
बास अब तपाईँ जुन तपाईँलाई मात्र डाक्टर बाबुराम भट्टराईले भएन तपाईँलाई हुन्छ समृद्धि। डाक्टर बाबुराम भट्टराईले जानेन, तपाईँ हामीले के जान्नु होला? डाक्टर बाबुराम भट्टराईले नसकेर मलाई सम्मान गरेको सम्मानपत्र उति छ। समृद्धिका चारवटा आधारहरू हुन्छ, सको तिनवटा आधार हुन्छ, तिनवटा सको तिनटै व्याख्या छ होइन। तपाईँको 786 अङ्क ओमको प्रतीक हो, त्यो चाहिँ भनिदिउँ है। म एउटा पागल मान्छे हो, म एउटा पागल मान्छे हो, म राम्रो लाउँदिनँ, मिठो खान्न होइन, म गरिबीबाट हुर्केको मान्छे हो, मलाई त्यो डाक्टरको शब्द सुन्न मन पनि लाग्दैन, म झारपाते मान्छे हो। नेपालमा अहिले रैती छन्, जनता छैनन्, यो कुरा प्रष्ट बुझ्नुहोस्। संविधानले हामीलाई रैती बनाएको छ, नेपाली जनतालाई संविधानले रैती बनाएको छ। कसरी बनाएको छ भन्दा तपाईँको हिजो पञ्चायती कालमा तपाईँको बडा हाकिमले चलाउँथ्यो, अहिले मुख्यमन्त्रीले चलाउँछ। अनि तपाईँको पञ्चायती कालमा 5 विकास क्षेत्र थियो, अहिले 7 विकास क्षेत्र मान्नुहोस्, प्रदेश मान्नुहोस् है। पहिला 5 विकास क्षेत्र थियो, अहिले 7वटा प्रदेश छ, अहिले मुख्यमन्त्रीले चलाउँछ, हिजो अञ्चलाधीशले चलाउँथ्यो। अब अर्को कुरा बुझ्नुहोस्, तपाईँ सङ्घीयतामा सिडिओ हुँदैन। सिडिओ किन छ? सङ्घीयताले सिडिओ चिन्दैन संविधानले, बुझ्नुभयो? 2072 असोज 3 गते संविधान जारी भयो। अस्ति भर्खर तपाईँको लोकतान्त्रिक गणराज्यको संहिताको दिवस मनायो होइन है।
एकदमै।
त्यहाँ प्रचण्ड थिए थिएनन्, किन?
प्रधानमन्त्री आउनु भएको थियो देशको,
प्रधानमन्त्री त तपाईँको संहिता भनेको कुन चराको नाम भनेर सोध्ने व्यक्ति हो केपी शर्मा ओली।
अहिले त स्वीकार गर्नुभयो नि डाक्टर साहब।
बयलगाडा चढेर अमेरिका पुगिँदैन भनेर भन्ने मान्छे हुन् केपी शर्मा ओली।
त्यो त अलिकति म इतिहासतिर फर्किन चाहन्छु है, मैले त्यति धेरै ज्ञान नभए तापनि तपाईँले अहिले जनतालाई रैती भन्नुभएको छ, पञ्चायतको संविधान, तपाईँको 47 सालको संविधान, त्यसै गरी तपाईँको चाहिँ अहिलेको 72 सालको संविधान सभाबाट बनेको संविधान, यसमा त आकाश पाताल फरक छ नि डाक्टर साहब।
हो हो,
तपाईँले एउटै क्याटेगोरीमा राखेर हुन्छ र भने
केही छैन, केही छैन। तपाईँ मलाई ट्याक्कै परिभाषा लगाइदिनु न त, तपाईँलाई म एउटा कुरा भनिहाल्नु।
हिजो तपाईँको चाहिँ एउटा
यो के हो? यो के हो? यो के हो?
उल्टो देखाउनु भयो डाक्टर साहबले संविधान,
यो के हो भन्नु न, यो के हो? संविधान के लेखाएको छ यसमा भन्नु त?
यसमा त नेपाली जनताका हक अधिकार, अन्तर्राष्ट्रिय सम्बन्धहरू, देश थुप्रै कुरा लेखाएको छ नि,
ल बास बास बास, ल ठिक छ, ठिक छ, ठिक छ। तपाईँलाई अब हजुरहरू पनि पत्रकारिता पेसा सिक्दै हुनुहुन्छ। म 37-38 सालमा म पत्रकारिता पेसै गरेर मान्छे हो होइन। तपाईँलाई म यहाँ प्रश्न देखाइदिन्छु, तपाईँ बुझ्नु होला। तपाईँलाई अर्को कुरा नै एउटा भनिदिउँ म, नेपालको संविधानले तपाईँलाई गाईलाई राष्ट्रिय जनावर मानेको छ क्या?
मानेको छ एकदमै एकदमै।
मानेको छ नि, राष्ट्रिय जनावर मानेको छ नि। यो देशमा राष्ट्रपति कतिवटा हुन्छ?
राष्ट्रपति
कतिवटा हुन्छ?
त एकजना हुन्छ एकपटकमा, 5 वर्ष कार्यकाल।
हो। अनि राष्ट्रिय जनावर कतिवटा हुन्छ?
अहिले गाईलाई मानेको छ राष्ट्रिय जनावर एकदम।
गाईलाई कुन गाईलाई माने?
अब गाई त गाई भयो नि, त्यो भित्र त थुप्रै हुन सक्छ नि तपाईँको,
कुन गाईलाई? गाई गाई सबै हुन्छ, गाईको प्रजाति हुँदैन।
हुन्छ।
ल हेर्नुहोस्, यहाँ 15 प्रजातिको गाई छ, 15 प्रजातिको गाई छ। अनि कुन गाईले राष्ट्रिय जनावर माने भन्नु पर्दैन?
अनि यो बारेमा त पटक पटक बहस भइरहेछ नि डाक्टर साहब यो बारेमा, होइन? तपाईँहरूले सल्लाह सुझाव दिनुभएको छ।
के बहस न्याउरी नै भयो, अरू काइदे मुजीलाई त थाहा भएको। अपशब्द प्रयोग गर्नु पर्यो मैले। हेर्नुहोस्, यी गद्दारहरू हुन्।
गर्नु डाक्टर साहब यस्तो गर्नु हुँदैन है, यो अन्तर्वार्ता हो, अपशब्द बोल्नु।
किन नगर्ने, किन नगर्ने?
तपाईँ जस्तो समाजलाई गाइड गर्ने डाक्टर साहबले
सुन्नुहोस् नि, सुन्नु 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 सुन्नु। मलाई के तपाईँलाई बौद्धिक भाषामा जवाब दिउँ? तपाईँलाई म अनुमति मागेर भन्छु, म अर्ग्यानिक भाषा बोल्छु है।
तपाईँले सरल भाषामा दिन सक्नुहुन्छ।
अर्ग्यानिक भाषा, यो कुरा बुझ्नु होला। यहाँ अर्ग्यानिक भनेको के थाहा छ?
अर्ग्यानिक
15 प्रजातिको गाई छ होइन, अनि 15 प्रजातिको गाई छ, अनि सबै गाई राष्ट्रिय जनावर।
होइन, यो कुरा त संविधानले व्याख्या गर्नुपर्ने हो नि त।
के गर्यो संविधानले व्याख्या? सुन्नुहोस् ल, ल मलाई यो कुराको बताइदिनु न त। ल म तपाईँलाई तराई गाई, पहाडी गाई, सिरी गाई, खैला गाई, नेपालमा पाइने याक होइन, बाइसन भैँसी जस्तो देखिने चौरी गाई होइन, त्यस्तै मुर्रा होइन, यहाँ हरेक खालका गाईहरू छन्। यहाँ तपाईँको जर्सी गाई, होलिस्टेन गाई होइन, आयरसायर गाई, ब्रोन स्विस गाई, रेड सिन्धी गाई होइन, साईवाला गाई, आछामी गाई, लुलु गाई होइन, कुन चाहिँ गाई हो के?
यतै आउनुभयो हुन्छ नि त, यहीँ आउनु यता यता सँगै जाउँला। ल आउनु, यहीँ आउनु भयो।
राष्ट्रिय जनावर त एउटै हुन्छ नि।
डाक्टर साहब गाई भनेपछि
जस्तो डाँफे छ नि, जस्तो डाँफे छ नि, डाँफे एउटै छ नि, त्यस्तै यो हुनु पर्यो नि।
हजुर एकदम। अनि यसको बारेमा धेरै ठाउँमा आवाज उठेको सुनिन्छ।
यो संविधान बाहुन संविधान हो। यो जो अहिले कम्युनिस्टहरू छन् नि, यी लाल गद्दारहरू हुन्।
हजुर।
कम्युनिस्टले संसदीय व्यवस्था मान्दैन। कम्युनिस्टले संसदीय व्यवस्था मान्नु भनेको लाल गद्दारहरू हुन्। त्यसै भएर म यो संविधानलाई मान्दिनँ र मेरो पार्टीले पनि मान्दैन।
बुझ्नुभयो?
तपाईँको पार्टी पनि छ, तपाईँ कुन पार्टी?
हो त हजुर, हो त। हामीले चाहिँ कि हाम्रो कम्युनिस्ट पार्टी नेपाल, हामीले चाहिँ कृषिलाई औद्योगिकरण गर्ने, कृषि क्रान्ति होइन, कृषिलाई औद्योगिकरण गर्ने। औद्योगिकरण गर्ने भनेको के? औद्योगिकरण गर्ने भनेको आलुको चिप्स बनाएर बेच्नेलाई औद्योगिकरण भनिन्छ। आलु नै बेच्ने होइन, आलुलाई प्रशोधन गरेर तपाईँ आलुको चिप्स बनाएर बेच्नुहोस्, तपाईँले औद्योगिकरण गर्नुभयो। किसानलाई गाई पाल भन्छ होइन, किसानलाई गाई पाल भन्छ नि, राज्यले भन्दैन त। अनि त्यसलाई राष्ट्रिय जनावर मान्छ होइन। अनि त्यो गाई 2 लाख हालेर किन्छ, अनि प्रसङ्ग फरकतिर गयो कि जस्तो लाग्यो मलाई होइन।
होइन, ठिक छ।
गाई पाल भन्छ किसानलाई, अनि त्यो एकचोटि त्यो 10-15 लिटर दुध दिन्छ, त्यो गाई चाहिँ तपाईँको अर्कोचोटि चाहिँ तपाईँको ब्याउने भएन भने त्यो गाई अर्को 2000 3000 4000 दिएर किसानले चाहिँ बेच्नुपर्ने हुन्छ, दिनुपर्ने हुन्छ।
यो त यथार्थ हो डाक्टर साहब,
अनि तपाईँको त्यसको समृद्धि भयो
सम्भवै छैन यसरी त।
हो। बास कुरा यहीँनिर हो। गाईलाई राष्ट्रिय जनावर मान्ने होइन, एक सिँगे गैरालाई राष्ट्रिय जनावर मान्नुहोस्, गाईलाई औद्योगिकरण गर्नुहोस्, हड्डीको टाँक बनाउनुहोस्, छालाको जुत्ता बनाउनुहोस्, त्यो जुन भित्र जुन उसको त्यो भित्री हो, त्यो जुन गोबर सोबर हुन्छ नि भित्रको, त्यसलाई प्राङ्गारिक मल बनाउनुहोस्, मासुलाई काउ बिफ भन्नुहोस्, जापान एक्सपोर्ट गर्नुहोस्।
एकदम।
तपाईँ धनी बन्नलाई कति समय पनि लाग्दैन, नेपाली धनी बन्न कति समय पनि लाग्दैन। सुन्नुहोस्, यहाँ 62 लाख गाई हराए, कहाँ गए ती गाई? नेपालको बजेट 17 खरब रुपियाँ, 62 लाख गाईको छाला मात्र तपाईँले 20,000मा बेच्नुभयो भने 20 खरबभन्दा माथि पैसा आउँछ। तपाईँ त्यही छाला 62 लाख गाई गायब भयो यहाँ, त्यो 62 लाख प्रमाण देखाउँ, यी छ मसँग।
62 लाख। होइन, ठिक छ त्यो।
अर्को कुरा बुझ्नुहोस्, गाईलाई औद्योगिकरण गर्नुहोस् के तपाईँ। यो तपाईँको यी होलिस्टिन गाई, जर्सी गाईहरूको होइन, एउटा छाला मात्रै बेच्नुभयो भने पचासौँ हजार रुपियाँ पैसा आउँछ। ठिक छ, नकाट्नुहोस्, पाप लाग्छ, तर मरेपछि यो गाईको छालाको जुत्ता त मैले बनाउन आएको त हजुर। हिजो जमानामा त पैसा थिएन नि हामीसँग, 25 पाती मकै दिएर जुत्ता लाउने मान्छे त मै हो त होइन।
होइन, म आफूले पनि लाएको छु। समग्रमा भन्नुपर्दा हिन्दू धर्म मान्ने गाईको पूजा गर्नेले पनि जुत्ता त लाउनु भएको छ होइन, एकदमै लाउनु भएको छ, तन्काएर जानुहुन्छ उहाँ संसद भवनभित्र, त्यो हामीले देखेकै छ।
लाउनु भएको छ नि, यही छालाकै जुत्ता लाउनु भएको छ, गाईकै छालाको जुत्ता लाउनु भएको छ, हो कि नि भन्नुहोस् त। अब तपाईँले सोधेको रैती भन्ने कुरामा आउनु, रैती भन्ने कुरामा आउनु।
ठिक छ, रैती तपाईँको भाषामा कसरी रैती जनतालाई व्यक्त गर्नलाई भन्नुहोस् त।
रैती के हो थाहा छ? रैती भनेको भनिदिन्छु त, त्यतिकै भनेको छैन नि मैले।
रैतीको अर्थ पनि भनिदिनुहोस् डाक्टर साहब आज। ल।
अब पर्सि चुनाव आउँछ नि, एक टुक्रो मासु र 2 गिलास रक्सीमा भोट हाल्छ होइन। घरको दैलोमा चाहिँ सङ्घीयताको रेखा कोरिँदैछ, हजारौँ हजारको बलिदानी पश्चात चाहिँ सङ्घीयता आएको छ
एकदमै
होइन। तपाईँको घरको आँगनमा रेखा कोरिँदैछ, सङ्घीयता भनेको के हो भनेर बुझेकै छैन। 2 गिलास रक्सीमा भोट हाल्छ, एउटै मान्छे 5 चोटि प्रधानमन्त्री बन्छ, एउटै मान्छे 20 चोटि मन्त्री बन्छ। 5 चोटि प्रधानमन्त्री बन्ने को भनेर सोध्नुहोस् न। 5 चोटि प्रधानमन्त्री बन्ने शेरबहादुर देउपा अब 6 चोटि बन्दैछ, 6 चोटि।
एकदमै। अब लाइनमै हुनुहुन्छ
कुनै देशमा छ यस्तो? कुनै देशमा हुन्छ? अर्को शरद सिंह भण्डारी 20 चोटि मन्त्री भयो अहिलेसम्म। एउटा मान्छे 20 चोटि मन्त्री बन्छ हो, 20 चोटि मन्त्री बन्छ।
अहिले, भर्खरै अगाडि पनि उहाँ हुनुहुन्थ्यो।
यो कसले गर्छ थाहा छ? रैतीले गर्ने हो, जनताले गर्दैन, जनताले यसो गर्दैन
डाक्टर साहब, यति कुरा हजुरले गर्दै गर्दा सबै दोष जनतामाथि थुपार्ने कि यो देश हाँक्नेहरूमाथि पनि त आरोप आउँछ।
होइन। जनतै दोषी, जनतै दोषी।
जनताले विकल्प पनि त दिनु पर्यो नि, पाउनु पर्यो नि त।
के विकल्प दिने जनताले?
तपाईँको संसदीय व्यवस्था छ, राजनैतिक दलहरू छन्, चुनाव उठ्छ, चुनावमा जानुहुन्छ उहाँहरू।
तपाईँलाई निर्वाचन प्रणाली खारेज हुनुपर्छ। के सर, बास त्यहीँनिर कुरा हो। सुन्नुहोस् सर, सर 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 सुन्नु न, नेपालको निर्वाचन प्रणाली खारेज गरेर पूर्ण समानुपातिक व्यवस्था निर्वाचन प्रणाली लागू हुनु पर्यो। मेरो जोरदार माग हजुरको मिडिया मार्फत, पूर्ण समानुपातिक निर्वाचन प्रणाली, स्वायत्त अधिकार सहितको सङ्घीय गणराज्य होइन, सङ्घीयता सहितको संविधान र प्रत्यक्ष कार्यकारी राष्ट्रपति, राइट टु रिकलको व्यवस्था तपाईँ गर्नुभयो भने बल्ल तपाईँ जनता हुनुभयो। नागरिक हुन त अझै बाँकी छ फेरि।
डाक्टर साहब, यो कुरा उठाउँदै गर्दा यति बेला युवाहरूले सडकमा आन्दोलन पनि गरिराख्नु भएको छ। तपाईँले जुन कुरा उठाउनुभयो नि, हजुर होइन, म तपाईँ आफ्नो हिसाबले जवाब दिन सक्नुहुन्छ।
त्यो उहाँहरूको आन्दोलन छ नि, उहाँहरूको
यति बेला युवाहरू सडकमा हुनुहुन्छ, प्रत्यक्ष कार्यकारी उहाँहरूले चाहिँ प्रधानमन्त्री भन्नुभएको छ, कसैले राष्ट्रपति, जे होस् उनीहरूको एउटा समूह गएको छ होइन।
ठिक छ, त्यो बसमा आउनु ठिक छ, ठिक छ।
उहाँहरूले पनि राइट टु रिजेक्टको चाहिँ एउटा व्यवस्था ल्याउनु पर्यो भनेर उहाँहरूले पनि भन्नुभएको छ होइन। अर्को कुरा, 72 सालको संविधान निर्माण हुनुभन्दा अगाडि नेकपा माओवादी केन्द्रले प्रत्यक्ष कार्यकारीको व्यवस्थासँगै तपाईँको चाहिँ पूर्ण समानुपातिकको लागि एउटा नोट अफ डिसेन्ट लेखेको छ, तपाईँहरूलाई थाहा छ, यो मैले भन्नु पर्दैन।
हजुर
भनेपछि एजेन्डा उस्तो उस्तै, जाने गन्तव्य पनि उस्तो उस्तै, तपाईँहरू चाहिँ फेरि कति ठाउँमा विभाजित हुनुहुन्छ भन्नुहोस् त? विचार समूहलाई एक ठाउँमा केन्द्रीकृत किन गर्नु भएको छैन तपाईँहरूले?
म विभाजित भएको होइन नि हजुर, मसँग उनीहरू विभाजित भएको,
होइन, एउटाले अर्कोलाई आरोप प्रत्यारोपण गर्नुभन्दा पनि सल्लाह गरेर विचार मिल्ने एक ठाउँमा तपाईँहरू नउभिँदा जनताले विकल्प देख्न सकेका छैनन्।
म विभाजित होइन नि। मेरो त एकदम क्लियर छ त भिजन। सर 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 सुन्नु सुन्नु सुन्नुहोस्, देश चलाउन एजेन्डा चाहिन्छ। माइती घरमा उफ्रेर एजेन्डा आउने होइन, देश चलाउनलाई एजेन्डा हुनुपर्छ। देश चलाउनलाई होइन पार्टीको नीति हुनुपर्छ, त्यो नीतिभित्र एजेन्डा हुनुपर्छ। अहिले जस्तो दुर्गा प्रसादले चलाएको आन्दोलनले केही हुनेवाला होइन, युवाले चलाएको आन्दोलनले केही हुँदैन।
एउटा असन्तुष्टिको एउटा
परिवर्तन भनेको सुन्नुहोस् न, परिवर्तन भनेको धुप बालेर आउँदैन, मर्ने र मार्ने नै हुन्छ। देशले रगत खोजेको छ हो, यहाँ जनविद्रोह हुन आवश्यक छ।
फेरि पनि कहिलेसम्म डाक्टर साहब यो
तपाईँले हिजो सम्झौता गरेर आउनुभयो, माओवादीले युद्ध जितेको होइन, सम्झौतामा आएको है, सम्झौतामा आएको।
सम्झौता उहाँले पनि भनिराख्नु भएको छ, सम्झौतामै आउनुभयो। राज्यले
राज्यले जितेको पनि होइन, माओवादीले जितेको पनि होइन, उनी अवस्थामा आएको भएर अहिले यो भएको। अहिले पञ्चायती व्यवस्थाको अर्को स्वरूप छ, त अहिले पञ्चायती व्यवस्थाको अर्को स्वरूप छ। तपाईँ हामीले बुझे जस्तो होइन। त्यसो हुँदा हामी रैती छौँ,
तपाईँले पञ्चायत पनि भोग्नुभयो होइन, यो चाहिँ डेमोक्रेसी प्रजातन्त्र पनि भोग्नुभयो, त्यसै गरी अहिले गणतन्त्रमा हुनुहुन्छ तपाईँ, लोकतान्त्रिक गणतन्त्र देशमा। पञ्चायत र अहिलेको विकल्प
त्यो छैन, पञ्चायती व्यवस्था छैन।
कसरी व्याख्या गर्नुहुन्छ डाक्टर साहब?
म भन्छु नि तपाईँलाई, यहाँ मैले बोल्नै परेन त हजुर।
मैले पहिलोचोटि सुन्दैछु क्या तपाईँको मुखबाट,
ए ल ल ल, यो टिप्पणी यो अरूले त जाने भयो भने
म धेरै ठाउँमा पुगेँ, यो पहिलोचोटि सुन्दैछु मैले।
हो, सुन्नुहोस्, अरूले त जाने भयो भने अर्का कुरा सुनेर युट्युबमा बोलेर हुन्छ? प्रमाणसहित बोल्नु पऱ्यो नि हजुर। मेरो कुरा सुन्ने अनि संसदमा बोल्ने, यो भुइँ मान्छे शब्द ल्याउने मान्छे मै हो, समृद्धि शब्द ल्याउने मान्छे मै हो, बुझ्नुभयो? तपाईँलाई मसँग पुराना पुराना किताबहरू छन्, म प्रवासमा बस्दा किनेको, म एउटै मात्रै वेद पढेको मान्छे। तपाईँलाई यो संविधानले के बोल्यो थाहा छ? यो टिप्पणी है फेरि, टिप्पणी मात्रै है फेरि, यसलाई गलत नबुझियोस्।
एकदम एकदम
यही टिप्पणीले केपी शर्माले दुईचोटि संसद विघटन गरे, यही टिप्पणीले।
एकदम।
अब हेर्नुहोस् है त, यसले के भन्छ थाहा छ यो संविधानले? यहाँ हेर्नुहोस् यहाँ है, म पढौँ।
पढ्नुहोस्। ओके।
धारा 83 देखि 108 सम्म सङ्घीय व्यवस्थापिका सम्बन्धी व्यवस्था गरेको छ। धारा 83ले प्रतिनिधि सभा र राष्ट्रिय सभा गरी दुई सदनात्मक सङ्घीय संसदको व्यवस्था गरेको छ, जुन 2047 सालको संसदकै स्वरूपको हुनेछ। यो के भने? यो के भने?
2047 साल
यो के भने? के भने? तपाईँ कुन ठाउँमा हुनुहुन्छ र क्यामेरा बोकेर हिँड्दै हुनुहुन्छ? यो के भने?
तपाईँले खुलाइदिनु पर्यो डाक्टर साहब अलिकति, म आफै पनि कन्फ्युज।
2047 सालकै स्वरूपको छ हुनेछ भनेर लेख्यो नि।
लेख्यो,
यो मैले लेखे हो,
संविधानमै भएको कुरा पढ्नु भएको छ तपाईँले।
टिप्पणी है, फेरि गलत कुरा नबुझियोस्। 2047 सालको त राजा छ नि, सिटिओ पनि छ नि, जिल्ला समन्वय समिति छ नि, शिक्षा आयोग छ नि।
छ, एकदमै छ, हो छ।
संहितामा शिक्षा आयोग हुन्छ, संहितामा सिटिओ हुन्छ। यो संविधानले तिनवटा सरकार चिन्छ, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार हो।
एकदम
अनि यो जिल्ला समन्वय समिति कहाँबाट आयो, सिटिओ कहाँबाट आयो?
यही शब्दको कारणले हो।
तपाईँ एउटा कुरा बुझ्नुहोस्, यो अहिलेको जति पनि सिटिओले दिएको नागरिकता चल्दैन यदि यो संविधान सही ढङ्गले लागू गर्ने हो भने। त्यसो हुँदा जनता भ्रममा छन्।
होइन, डाक्टर साहब, यो संविधान कार्यान्वयन गर्ने हो भने भन्नुभयो हजुरले चाहिँ?
कार्यान्वयन भएन त सिटिओ पनि छ, कार्यान्वयनै छ त। राजा पनि सेक्युरिटी गार्ड लिएर हिँडेकै छ, छैन हिँडिरहेछ।
हिँडिरहेछ अहिले पनि सेक्युरिटी
संहितामा राजा हुन्छ?
होइन, राजा त छैन, राष्ट्रपति छ नि डाक्टर साहब।
राजा त छन् हौ सर।
राजा त पूर्व राजा हुनु भएन।
पूर्व भयो भने पश्चिम भयो भने सेक्युरिटी गार्ड त लिएर हिँडेछ त राजा।
होइन, यो 200
कुनै देशमा हुँदैन, कुनै देशमा हुँदैन, यस्तो कुनै देशमा हुँदैन, तर नेपालमा छ। यस्तो कुनै मुलुकमा हुँदैन।
तपाईँको थुप्रै कुराहरूको विमति देखियो अहिलेको चाहिँ जुन होइन होइन, जे जस्तो भने पनि तपाईँले अध्ययन गरेर आफ्नो एउटा खाका पनि त तयार पार्नु भएको छ होला नि।
मेरो विपत्ति होइन नि, यसले के भन्यो कि हाम्रो पार्टी चलाउने?
एकदम है, मिसन भिजन चाहिन्छ भन्नुभएको छ।
हाम्रो पार्टी त भनि त हजुर, प्रत्यक्ष कार्यकारी राष्ट्रपति, राइट टु रिकलको व्यवस्था, कृषिलाई औद्योगिकरण, पर्यटनको प्रवर्धन, युवालाई रोजगार, होइन?
डाक्टर साहब, यो त सबै पार्टीले भनिराख्नु भएको छ त।
अनि अर्को कुरो अरूले मुखले भन्ने हो, अरू भाषण गर्ने हो।
हामी चाहिँ भाषण गर्दैनौँ।
नेपाली काङ्ग्रेसको हेर्नुहोस् आज तपाईँको, एमालेको हेर्नुहोस्, तपाईँको माओवादीको हेर्नुहोस्, अहिले नयाँ उदाउँदा दलहरूको हेर्नुहोस्, तपाईँको समाजवादतिर जाने भनिराख्नु भएको छ।
सर तपाईँ भाइ यो ल्याउनु त, यो तपाईँ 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 कुन संसारमा हुनुहुन्छ हजुर? तपाईँ अरूको चाहिँ भाषण हो, अरूको भाषण हो। तपाईँ कुनै जमानामा अहिलेको बङ्गलादेशका युनेस्को भन्ने प्रधानमन्त्री भएको छन् नि, ऊ र म सँगै बङ्गलादेशमा काम गर्ने मान्छे हो सर।
अहिलेको प्रधानमन्त्री भर्खरको?
हो बास युनेस्को भन्ने, बुझ्नुभयो? उहाँ र म सँगै बङ्गलादेशमा काम गरेर तपाईँलाई प्रमाण देखाउँ। यस्ता काइते मान्छे होइन नि म त्यस्तो काइते मान्छे होइन नि हजुर। ए तपाईँले कम ठान्नु भएको होला, तपाईँलाई टाई सुटै लाउनु पर्ने होला। म त्यस्तो होइन, म एकदम साधारण भुइँ मान्छे हो।
होइन, त्यस्तो होइन, मैले त्यस्तो म आफू पनि त्यस्तोमा विश्वास गर्दिनँ।
ल हेर्नुहोस्, यो हेर्नुहोस् है, यो मेरो बङ्गलादेशको पत्रिका हेर्नुहोस् यहाँ, देख्नुभयो?
एकदमै
मलाई चाहिँ के चाहियो, तपाईँ भित्र राम्रो हुनु पर्यो क्या, भित्र राम्रो हुनु पर्यो।
एकदम।
देश बदल्नलाई टाई सुट लाएर बदलिँदैन हजुर, कर्म असल गर्नु पर्यो।
होइन, यो बाहिरी आवरणले बदलिँदैन।
भाषणले देश बदलिँदैन, कर्म गर्नुहोस्। आउनु पाउनुभयो त तपाईँले होइन? हिजो राणा शासन थियो, पञ्चायत शासन थियो, प्रजातन्त्र ल्याउनु भयो, सङ्घीय गणराज्य ल्याउनु भयो। व्यवस्था बदलिएर हुँदैन, जनताको अवस्था बदलिनुपर्छ। जनताको अवस्था बदलिने भनेको कृषि र औद्योगिकरणै हो, युवालाई रोजगारै हो, होइन? अब तपाईँ यहाँ राज्यले के गर्यो भने नि हजुरको,
हजुर।
तपाईँलाई विदेशमा जान बाध्य पारियो युवालाई, अन्न उत्पादन क्षेत्रमा लगानी गरियो। नेपालमा आर्मी 85,000 किन चाहियो?
यही शब्द बोलेको कारण स्वर्णिम वाग्लेले कति आलोचना गरेको थियो।
आवश्यक किन चाहियो? स्वर्णिम वाग्लेको कुरा छोड्नुहोस् न, मेरो कुरा गर्नुहोस् न हजुर। म स्वर्णिम वाग्ले चिन्दिनँ, म चिन्दिनँ स्वर्णिम वाग्ले, मेरो कुरा गर्नुहोस् न।
85,000 आर्मी आवश्यक छैन अरे।
किन चाहियो? नेपालको आर्मीले चाइनासँग लड्न सक्ने हो? नेपालको आर्मीले इन्डियासँग लड्न सक्ने हो? हो। एउटा कुरा के हो थाहा छ? सेना नभएको मुलुक हुँदैन, प्रहरी नभएको मुलुक हुँदैन, होइन? सेना चाहिन्छ, राष्ट्रको सम्पत्ति हो। तर त्यो सेनाले के के गर्छ थाहा छ? 35-36 वर्ष भयो छैन, पिल्सिङ पाकिसकेको हुन्छ, यता पिल्सिङ पनि खान्छ, उता विदेश पनि जान्छ, होइन?
एकदम।
अनि हेर्नुहोस् त नेपाललाई कति घाटा। ऊ उमेरमै बरु अमेरिका गएर घर बनाएर पैसा कमाएर आउँथ्यो नि, होइन र? यो 20-25-30 हजार तलबमा यो युवा अवस्था त्यतिकै खेर फाल्छ, होइन? अनि उसको जीवन त डेभलप भएन नि, भयो भएन नि। अन्न उत्पादन क्षेत्रमा हामीले युवाको शक्ति लगानी गऱ्यौँ, बुझ्नुभयो कि भएन? होइन? बरु अमेरिकै पठाइदिए भयो भने नि, होइन?
भनेपछि
जर्मन पठाइदिए भयो भने, जापान पठाइदिए भयो भने, होइन? यहीँ चाहिँ तपाईँको त्यस्ता युवालाई त्यो सेनामै जाएर खाएर ल ठिक छ, सेनामै जाएर खा ठिक छ। 36-37 वर्षको उमेरमा पिल्सिङ पाकेर आउँछ
विदेश जानलाई उमेर पुग्छ
है। एउटा सिपाही बनाउनलाई 25 लाखभन्दा बेसी खर्च हुन्छ सिपाही बनाउनलाई।
एउटा सिपाहीको लागि।
अब भन्नुहोस् हामीले कहाँ चाहिँ लगानी गरेको रहेछौँ? के नेपालको सेना इन्डियासँग लड्न सक्छ?
होइन, यो सक्दैन त भन्न भएन नि डाक्टर साहब, स्रोत साधन भयो भने त सक्छ नि।
सक्छ? सक्छ? खै सिमानामा गएर महाकाली बेच्नेको,
महाकालीका सम्झौता गर्नुभयो तपाईँको चाहिँ ज्ञानेन्द्र शाह राजा हुनुहुन्थ्यो, प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्थ्यो।
गण्डकी कोशी बेच्नेको, त्यहाँ गएर सेना त त्यहाँ गएर बस्ने होला नि सर, सेना त त्यहाँ गएर बस्ने होला नि, होइन र?
त्यो पनि राज्यले परिचालन त गर्नु पर्ला नि।
सिमानामा गएर बस्ने होला नि। सशस्त्र प्रहरीको नेपालमा काम के? सशस्त्र प्रहरीको नेपालमा काम के? के हो?
दङ्गाहरू नियन्त्रण गर्नलाई भनेको छ त तपाईँको ठुल्ठुलो तपाईँको चाहिँ आन्दोलनहरू नियन्त्रण गर्नलाई।
सुन्नुहोस्, समृद्धि, समृद्धिको चारवटा आधार। त्यो चारवटा आधार भनेको के भने राज्य सत्तामा समान पहुँच, समान हैसियत, उत्पादनमा वृद्धि र उत्पादन भएका वस्तुहरूमा समानुपातिक ढङ्गले वितरण प्रणाली, होइन? अनि राज्य सत्तामा समानुपातिक सहभागीमूलक प्रतिनिधित्व भनेको समृद्धि, बुझ्नुभयो? समृद्धि भनेको केही थाहा छैन, समवृद्ध भनेर नारा ल्याउँछ। वृद्ध भनेर त बुढो होला नि, होइन र?
एकदम।
बुझेको रहेछ केही? हो, त्यसै भएर म एक पागल हो, होइन? म एउटा खाते मान्छे हो, म एउटा भुइँ मान्छे हो।
डाक्टर साहब ठिक छ, अब फरक विषयवस्तुमा हामी कुराकानी गर्न जाँदैछौँ। यति बेला देशमा तपाईँको चाहिँ एउटा दुःखद घटना भनौँ न, एउटा विपद भनौँ न, प्राकृतिक विपद बाढी पहिरोले सयौँजनाको ज्यान गएको छ, सयौँजना बेपत्ता हुनुभएको छ। अझै पनि क्षतिको पूर्ण विवरण आउन सकेको छैन। यति बेला नेपालीहरूको मन दुखेको छ, संसारभरि यो चाहिँ यति बेला एकदमै भावविह्वल भएको छ कि
मेरो दुखे छैन हजुर, मेरो दुखे छैन। खोला गएर घर बनाउने अनि घर लगाउने रुने।
खोलामा घर भएको मान्छे मात्रै भएको छैन नि डाक्टर साहब।
सर सुन्नु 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 सुन्नु, मान्छे मर्नु दुःखदायी हो, पीडादायी हो। म त एउटा कलाकार हो, कति पीडा, कति दुःख, कति वेदना छ नि होइन।
त्यो पनि तपाईँ जनकलाकार हो।
तर राज्यले के भन्छ थाहा छ? त्यो खोलाबाट कति मिटर घर बनाउनु हुँदैन भनेर भनिन्छ नि।
अहिले 20
त्यो त खुर्कोटमा त्यो घर लग्यो भने म कति चिन्तित छैन। ती शोषक हुन्, सामन्ती हुन्, खोलो पसेको होइन घरमा,
घर चाहिँ खोलामा गयो।
घर चाहिँ खोलामा पस्या। यो सुकुम्बासीहरू जति पनि बसेको छ नि खोलाको किनारा किनारमा, यी एउटा सुकुम्बासी छैनन्, यी सब फटा हुन्, सब गद्दार हुन्, सब हुकुमबासी हो। कहाँ सुकुम्बासी हुनु? सुकुम्बासी त बिचरा डेरामा भाडा तिरेर बस्या त छ, त्यो भाडा तिर्दैछ त्यो सुकुम्बासी त।
डाक्टर साहब, सबैजना तपाईँले भनेअनुसार
सबै हो। ए सर मलाई सोध्नु न, सिनामङ्गलको सुकुम्बासी तपाईँलाई थाहा छ? नानी मैदाले पञ्चायतकालमा राखेको हुन्थ्यो, ती सबै हुकुमबासी। मेरो भाउजू सुकुम्बासी, अब उहाँ जोरपाटीमा 5 तलाको घर छ, छोरो अमेरिकामा बस्छ मेरो भाउजू। अब 1.5 लाख रुपियाँ भाडा उठाएर खान्छ, छोरो यो टेबलभन्दा ठुलो पेट छ,
उहाँ पनि सुकुम्बासी हुनु, उहाँ पनि सुकुम्बासी हो। यो
सुकुम्बासी। ल अब मेरो आफ्नै भाउजू, म पत्याउँछु, तपाईँले भनेको कुरा म पत्याउँछु।
यस
मेरो कुरा अहिले मैले भने है तपाईँलाई, अर्ग्यानिक भाषा बोल्छु म भनेर भनेको छु नि मैले।
होइन, ठिक छ डाक्टर साहब, तपाईँको मनमा खराब प्रवृत्ति हुन भएन होइन, तपाईँ
त्यो पीडा होइन, मलाई केही छँदै छैन। लिनु लान्छ, लिनु नदिनु, खोला गएर घर बनाउने होइन, हिउँदा त पानी सानी केही पर्दैन नि, अनि बर्खा पानी पर्छ मलाई लान्छ भने त्यति चेतना हुनु पर्दैन।
यो त खोला छेउछाउका बस्तीहरूमा
सुकुम्बासी हुनलाई सुन्नुहोस्, तपाईँको 3 पुस्तासम्म उसको नाममा केही हुनु हुँदैन, 3 पुस्तासम्म केही हुनु हुँदैन, अनि त्यो मात्रै सुकुम्बासी हुन्छ।
डाक्टर साहब तपाईँले यो
एक्सेल वर्ष चलेर हिँड्छ, सुकुम्बासी भन्छ। सुहानी ओठा लाली लाएर जामा लाएर हिँड्छ, सुकुम्बासी भन्छ। सुकुम्बासी त्यस्तो हुन्छ? सुकुम्बासी त 3 पुस्तासम्म उसको नाममा केही हुनु हुँदैन, राज्यको नीति त्यो हो। अब सुन्नुहोस् है, गरिब हुन सकिन्छ, गरिब हुन सकिन्छ, तपाईँ गरिब हुन पाउनुहुन्छ।
एकदमै
केमा? लाउन, खान, घर, जग्गा होइन, सबैलाई चाहिन्छ। जोगीलाई त कुटी चाहिन्छ, नेपाली जनतालाई चाहिँदैन र?
हो।
चाहिन्छ नि त। चराले त गोरु बनाउँछ, त्यो राज्यको दायित्व, राज्यले सुरक्षित ठाउँमा राख्नुपर्छ। अब जति मरभाउ भयो, जति घर बगे, जति मान्छे बगे, दुःखदायी छ, पीडादायी छ होइन, मन रोएको छ आम नेपाली जनताको, मेरो पनि, हजुरहरूको पनि होइन। त्यसमा अब समवेदना दिनैपर्छ हामीले। तर खोलामा गएर घर बनाउने अनि मेरो घर लग्यो भने चित्कार गर्ने।
अनि यो तपाईँको
अर्को कुरा बुझ्नुहोस्, अझ यो खाली चौरमा बसेका गद्दारहरू छ नि, खाली चौर भन्ने ठाउँमा, यो खोलाका किनार किनारमा बसेका मान्छेहरू सबै लगै हुन्छ, सबै बगाए हुन्छ।
डाक्टर साहब एउटा भन्नु।
होइन, मलाई सुन्नु किन थाहा छ, खोलामा तल पिलर गाडेर होटेलमा भात बेच्छ, अनि पहिल्यै कुपन कार्ड भन्छ, आउनुहोस् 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 भन्छ, अनि भित्र गयो भात दिन्छ, दालै छैन, पैसा कति भयो भनेर सोध्यो 500 भन्छ, बासी भात बेच्छ। अनि त्यस्तोलाई नलगेर कसलाई लान्छ? मलाई लान्छ?
त्यस्तो अवस्था पनि छ।
होइन होइन त, उति खाली चौरमा गएर हेर्नुहोस्, ती धादिङमा गएर हेर्नुहोस् होइन, यी बागमतीको किनार किनारमा हेर्नुहोस्, हेर्नुहोस्। अहिले आजदेखि भन्यो सर्वोच्च अदालतले तपाईँको अहिले फैसला गरेको छ, तपाईँको खोलाको किनारभन्दा यति फुटमा मात्रै घर जग्गा बनाउन पाउने भनेर भनेको छ त राज्यले,
डाक्टर साहब 20 मिटरको मापदण्ड पहिला, अहिले फेरि 20 मिटर थपेको छ कि, त्यति धेरै चाहिने हो र?
हो नि। तपाईँको सर चाहिने हो होइन भन्ने कुरा अर्को हो। यो काठमाडौँको खाल्टो पोखरी हो, बुझ्नुभयो? पोखरीमा के हुन्छ?
पानी जम्छ।
पानी जम्छ। पोखरी बाँकी छैन, खोला बाँकी छैन, नाला बाँकी छैन, सार्वजनिक जग्गा बाँकी छैन, सबै हाम पार्ने। अनि यस्ता गदारको नलाई कसको लान्छ? म त चित्त दुखै छैन हजुर।
त्यसो भए के त डाक्टर साहब, त्यो चोबार चाहिँ काटेर यो पोखरीलाई चाहिँ एउटा बस्ती बनाउनु नै गलत हो?
सर यो बस्ती बनाउनु, सुन्नुहोस् सुन्नु सुन्नु सुन्नुहोस्, अर्को कुरा भनौँ है त।
मेरो क्वेसन चासो हो कि।
हामीले चाहिँ तपाईँको के गर्यौँ भने कङ्क्रिट उत्पादन गऱ्यौँ कृषि योग्य जमिनमा, खेती योग्य जमिनमा। अब अहिले पूर्जामा के लेख्छ थाहा छ? अहिले भर्खर पो लागु भयो, कृषि भनेर लेखिदिन्छ। त्यो कृषि गर्ने जग्गा सुक्री बिक्री गर्न पाइँदैन। अहिले भर्खर चेतना खुल्यो। खै हामी जस्ता विज्ञलाई पढेकै छैन क्या मान्छेले, नेपाल पढेको छैन। होइन, नेपाल पढ्नु पऱ्यो नि हजुर। यसको अर्थ भनेको त वेद पढ्नु पऱ्यो, वेद पढ्नु पऱ्यो। वेद भनेको विज्ञान, विज्ञान भनेको आविष्कार होइन। अहिले मैले भनेको थिएँ नि 786 अङ्क
ठिक छ डाक्टर साहब, त्यसमा हामी अर्को दिन डेप्थमा जाउँला होइन। अहिले मैले भन्न खोजेको जुन खोला छेउमा बस्ती बनाएर बस्नुभयो, बाढीले लग्यो, त्यो एक किसिमको तपाईँले भने जस्तो हुन पनि सक्ला।
हुन सक्ला होइन नि हजुर।
बाढीले त तपाईँको चाहिँ
त्यो सबै सार्वजनिक जग्गा हटपेर उसले उसलाई बेच्यो, उसले उसलाई बेच्यो, उसले उसलाई बेच्यो। यो त भूमाफियाले गरेको हो, खोलो घरमा पसेको छैन।
आज त पहिरो पनि बढेको छ, गाडीहरू बाटोमा कुट्दै गर्दा पनि पुरिएका छन्, धेरै किसिमका घटनाहरू घटेको छ नि त डाक्टर साहब।
अब सुन्नुहोस् है त, मेरो आफ्नै घटना भनौँ है, हिजो मात्रै भएको। अस्ति मेरो आफन्त मान्छे 3 जना परे है।
हजुर।
हो, त्यो चाहिँ सलाम गर्नुपर्ने र सहयोग गर्नुपर्ने हो त्यो चाहिँ है। त्यो घरै भाँसियो, त्यसको नामै सिमपानी, सिमपानी।
त्यो त
अब तपाईँले हिजो घर बनाउँदाखेरि जग्गा जहाँ पनि छ खपै घर बनाइहाल्ने मेरो जग्गा भनेर नाम हो त सिमपानी, सिमपानी।
सिम झार्ने ठाउँ।
सिम जहाँ हुन्छ नि त्यहाँ घर बनाउने त मिल्दैन नि, अवश्य होइन।
त्यो त मिल्दैन, त्यो त भाँसिन्छ जतिखेर पनि।
हो, यसै भएर तपाईँ हामी चेतनशील हुनु पर्यो। अनि रैती भएपछि यस्तै हुन्छ कि हजुर, रैती भएपछि हुने यही हो, आफै जाने हुने, सबै सबै आफै जाने हो नि। अर्काले त बोलेकै नसुन्ने, राम्रो कुरा बोल्यो भने कुट्न पाउँछ। त्यही भएर म त भन्दिनँ केही पनि। तपाईँहरू आउनुहुन्छ यसो
तपाईँलाई पनि आज कहिलेकाहीँ यस्ता शब्दहरू यसरी सिधा सिधा अरूलाई चाहिँ आरोप लाउँदा अथवा चाहिँ जे कुरा हो त्यो भन्दा तपाईँलाई कुनै माध्यमबाट त्यस्तो आउँछ?
कुट्नै आउँछन् नि हजुर, धादिङमा कुट्नै आएको नि। बङ्गुर पालनको तालिम, निःशुल्क तालिम दिन्छु हजुर, यसो गर्नुहोस् यसो गर्नुहोस्, एमालेको वडा अध्यक्ष कुट्नै आयो। अनि पछि सबभन्दा ठुलो फर्म खोलिदिएको प्रमाण हेर्नुहुन्छ त्यहीँ। तपाईँको 565वटा कृषिको फर्म खोलिदिने मान्छे मै हो, बुझ्नुहुन्छ? के हेर्नुहोस् यो लमजुङको, ए लमजुङको जिल्ला समन्वय समितिले पठाएको के लेखेको छ यो? यस्तै यो कहाँको हो, यस्तै यो कहाँको हो? यो अब यो कति देखाउने हजुर, तपाईँले देखाएर केही अर्थ त छैन है।
ठिक छ डाक्टर साहब, हजुरले योगदान गर्नुभएको छ, अब धेरै ठाउँबाट चुनौती पनि हुनसक्छ होला, कडा सिधा बोल्ने मान्छे।
चुनौती छ सर, चुनौती सर, चुनौती छ त सामना गर्ने हो नि, कहाँ डराउने हो र? सत्य सत्य हुन्छ
अब यो बाढी पहिरो जुन किसिमको देशमा घटना घटेका छन्, यसमा कुनै विकल्पहरू पनि होला नि त डाक्टर साहब, तपाईँले आरोप लाउँदै गर्दा होइन?
सर। हो, अहिले चाहिँ राइट ठाउँमा आउनुभयो नि। अब तपाईँको घरमा बाढी पसेको होइन, खोलामा घर पस्यो क्या, खोलामा घर पस्यो हजुर।
अनि डुबान भएको ठाउँमालाई के भन्ने डाक्टर साहब? डुबान पनि त भएको छ नि, त्यो त खोलाले बगाउने मात्रै होइन, कुनै ठाउँमा त बस्तीमा बिचमा तपाईँको चाहिँ डुबान पनि भएको छ नि कुनै।
काठमाडौँको हकमा भने हजुर मैले है।
मैले होइन महाकालबारी तपाईँ त्यहाँ घर डुबे।